म चाहिँ आज पशुपतिनाथ मन्दिरमा जानका लागि पुरै रेडी भइराखेको छु कि यहाँ पुरै कुर्ता सुरुवाल कुर्ताहरू लाएँ।
भएन, चिप्लिने रहेछ।
अनि त्यसपछि पशुपतिनाथ मन्दिरमा चाहिँ प्रवचन भइराखेको छ कि, अनि प्रवचन सुन्नलाई हामी चाहिँ रेडी भयौँ।
म चाहिँ अब रेडी हुन थालेँ। साडी पुरा र मम्मीले ब्लाउज लगाइसक्नु भयो। यो चाहिँ मम्मीको साडी, मम्मीले ब्लाउज लगाइसक्नु भयो, अब मम्मीले साडी लगाउनु बाँकी हुनुहुन्छ।
अब यो चाहिँ मम्मीको साडी हो, अनि मम्मीले साडी लाउनुहुन्छ, मैले कुर्ता सुरुवाल लाएर म रेडी भइसकेँ।
हाम्रो आज पशु दर्शन गर्नलाई जान लाग्यौँ। यो चाहिँ मम्मीको साडी हो।
यहाँनिर।
म अहिले भरे फाइनल लुक्स पनि देखाउनेवाला छु। अब सायाको पनि लुक्स रेडी हुँदैछ यहीँ। फाइनल लुक्स सायाको यही हो। लफन भन घुम्स्यो। देखियो मम्मी र मेरो फाइनल लुक यहाँ होइन त? ल ओके, लाची लगाइसक्यो। ल क्षमा लाची लगाएर जानुपर्छ।
मलाई मिठाई खाएको।
जानु पर्छ। सो मम्मीको फाइनल लुक। ओहो, यो त मेरो हो।
क्षमा।
बिर्सेँ मम्मी, त्यति राम्रो देखिएको थियो र अर्काको सुन लाउनु कान दुखाउनु रहेछ, लगाउनु पऱ्यो। सो मम्मीको फाइनल लुक चाहिँ रेडी भएको छ। टक्क घुमिदिनु त मम्मी। ल मम्मीको फाइनल लुक टुवाक्क पारेर सर्ट। ए अब रेडी मम्मी चाहिँ। ए आउनु न यता दुईजना हेरौँ मम्मी र मेरो फाइनल लुक। जानको लागि हामी रेडी भइसक्यौँ पशुपतिनाथ मन्दिर। आज मम्मी हामी कता जाने भन्छ त?
पशुपतिनाथ मन्दिर।
मम्मी छोरीको फाइनल लुक। ओहो कस्तो राम्रो देखिनु भएको छ मम्मी। म त झन् भन्नै पर्दैन है। त्यो पनि लाएर जानु पऱ्यो क्या आज त। म त के के हो के के लाएर गइरहेको छु।
म चाहिँ यस्तो लगेर जान्छु मेरो लेहेङ्गा, मेरो यो के भन्ने मलाई पनि थाहा छैन यसलाई के भन्छ। अनि म चाहिँ यो मलाई पनि थाहा छैन के जग्गा नाम चाहिँ लेहेङ्गा।
Wow nice. ल सायो पनि रेडी हुँदै यो लाछा लाउने छिन्ले। खै कपाल बाँध्ने खै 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 यहाँ रातो हजुर कपाल बाँध्ने लेखेँ त।
ललेलाई।
अब बाबा मम्मी पशुपतितिर हिँड्नुभयो।
बाउको यस्तो छ हाल।
लु सायो हामी घरबाट बाटो लागियो पशुपतिनाथ मन्दिरको लागि। अनि अब सायो के गरेको यस्तो, यो के गर्छ हजुरले? बाबाको चाहिँ खुट्टा अलिक ठिक भइसकेको छैन नि त, त्यही पनि यस्तो ट्याक्सी आएको छैन, भ्याउनु भएको छैन क्या दिदी, बिजी हुनुहुन्छ। घाम त डह्रो भइरहेको छ त नि। बाबाको खुट्टा यस्तो हुँदा हुँदै पनि।
यो फिल्म हो, यो फिल्म, यो कुन फिल्म हो भने
सो हाम्रो ट्याक्सी नि आइपुगेको छ। ल
बस्ने त्यसरी कुवा।
बाजे अगाडि बस्यो, मम्मी बस्नुहुन्छ कि बा? लु जानु लु, ट्याक्सी आइपुग्यो। लु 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 रेडी। यता सायो, यता हेरिछ त, यताबाट त्यता त्यो कता पर्यो मन्दिरमा चढाउनलाई प्रसाद। केरा नि भयो, बत्ती धुप। नै हाल मात्र दिदी, धुप पनि यही धुप लगेँ मैले, यही धुप भयो।
जाने पढ्नु पर्दैन, पढ्नु पर्दैन।
त्यसपछि नपढ्ने, गाउँको स्कुलमा पढ्ने, गाउँको स्कुलमा नपढ्ने, पढ्दै नपढ्ने। बाटोमा यस्तो धेरै जाम रहेछ यहाँ। के भन्दा पक्का?
ममतामयी मातालाई तुला चढाउनु भएको छ हो।
एकछिन यहाँ पख न, म भिडियो खिच्छु। लु जाऊ, लु पछि जाऊ जाऊ। यहाँ चाहिँ अब हामी पस्न लाग्यो। यहाँभित्र चाहिँ कता
हरि बेला सधैँ दान गरौँ पुण्य कमाउँ मरेपछि नरकमा परौँ। बेला सधैँ दान गरौँ पुण्य कमाउने भक्त मरेपछि नरकमा।
सबैले मिठो मिठो तालीको सेवा गर्दै। एउटा पिता जुन पुत्र प्राप्तिको लागि यति व्याकुल थिए भने त्यो पिता आज त्यही पुत्र प्राप्त भएर अत्यन्तै दुखी छन्। पहिला पुत्र थिएन, हे पुत्र मलाई पुत्र चाहियो भन्दै टाउको ठोक्न थाले। अब पुत्र प्राप्त गरिसकेर पुत्र दुराचारी भयो अनि त्यो दुराचारी पुत्र प्राप्त गरेर टाउको ठोक्न थाले। केही कुराको पनि यो संसारमा कुनै आनन्द प्राप्त हुँदैन भक्तवृन्द। आनन्द यदि प्राप्त लिनै छ भने यिनै भगवानको शरणमा आउनुपर्छ। शरणमा आइयो भने मात्र हामीलाई आनन्द प्राप्त हुन्छ। अनि पूर्व ब्रह्मचर्य आश्रमको अत्यन्तै सुन्दर प्रकारले हामीले पालन गर्नुपर्छ। यो शास्त्रमा भनिएको छ, 16 संस्कारमा पनि भनिएको छ। 16 संस्कारमा हामीले सम्पूर्ण 16 संस्कार गरेका छौँ भने अवश्यमेव हाम्रा पुत्र एवं पुत्री विलक्षण भएर निस्किन्छन् भक्तवृन्द। पुत्र र पुत्रीलाई का भाषाहरू कहाँबाट निस्किएको हुन् त? कुनै संस्कृत भाषाबाट निस्केको हो, हो कि होइन त? भन्नुहोस् न त। राधे राधे। यो संस्कृत भाषाको उद्गम भगवान देव भाषा भनिन्छ। भगवानहरूले देव भाषा, देवताहरूले यो गृहस्थ आश्रम राम्रो प्रकारले परिपालन गर्नुभयो, अब तपाईँ वानप्रस्थ आश्रममा जानुहोस्। अब यो संसारमा जुन प्रकारको सुख, जुन प्रकारको आनन्द हजुरले सुखम किञ्चिन वर्तिनः सुखम अस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न
कृष्ण चञ्चल यो गयो किन धेरै खोजे कतै नि भेटेन, हातैमा बाँसुरी बजाउँ म कसरी, ओ हातैमा बाँसुरी बजाउँ म कसरी। हरि बोल।
देवी प्रतिभाको स्वागत सत्कारमा, माताजीको स्वागत सत्कारमा, परमपूज्य माताजीको स्वागत सत्कारमा जुटिदिन र यहाँहरू सबैलाई स्वागत सत्कारमा सरिक भइदिन अनुरोध गर्छु। जय होस्।
बसमा राखेर आउनुहोस्। फेरि पनि हामी अगाडिको प्रसङ्गमा बढौँ। यहाँ धुन्धुकारी अत्यन्तै धेरै उद्दण्ड गरिरहेको छ।
खै तिमी हात उठाउ त, तिमी देखिन्छ कि देखिँदैन?
पिता जननी ताडिता भृशम भनेको छ। पितुर्युपरते तेन जननी ताडिता भृशम। आफ्नो जननी आफ्नै मातालाई यति डरलाग्दो गरी पिट्दछन्, लातै लातले हान्दछन्, मार्ने कोसिस गर्दछन्। को वित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। यति धेरै हिर्काउँछन् कि बाध्य हुन्छन् आमा, गएर कुवामा हाम फाल्छिन् भक्तवृन्द। आज धुन्धुकारीको त्यस्तो खालको अपमानजनक कुरा थाहा पाएर यहाँ धुन्धुली त्यो कुवामा हाम फाल्छिन्, आफ्नी माता हाम फाल्छिन्, त्यहाँ उहाँको मृत्यु हुन्छ। यति धेरै दुःख, यति धेरै कष्ट उहाँले पाएर उहाँको मृत्यु हुन्छ। तत्पश्चात न दुःखम न सुखम तस्य न वैरी नापि बन्धनः। यहाँ गोकर्ण तीर्थयात्राका लागि गएका छन्, उहाँलाई न दुःख छ न सुख छ। अब यो संसार धेरै पनि हुनु हुँदैन, हामी स्वतन्त्र छौँ, हामी आमा यहाँ मातापिता छैनन्, धुन्धुकारीलाई अझै पनि केही चेतना आएको छैन। बाटोमा जे भेट्थ्यो त्यसैलाई लडाउँदै हिँड्थ्यो। जेसुकै देखे पनि लात्तै लात्ता दिएर हिँड्थ्यो, कसैको डर छैन, ऊ स्वतन्त्र छ। अब पिताजीले दुष्कर्म कस्तो प्रकारको उसको कर्म थियो त्यो हामीले।
ट्रस्टले अगुवाई गरेको श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082
ल यहाँ चाहिँ प्रतिभा आउनुहुँदैछ अरे। ल ल ल
श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म यसै गरी निरन्तर अगाडि बढिरहनेछ। र यहाँ आजबाट यो महान अभियानमा परम पूज्य देवी प्रतिभाजीका मुखारविन्दबाट सुन्दर ढङ्गले कथाका प्रसङ्गहरू अगाडि बढ्नेछन्। त्यसै गरी यही महान अभियानमा सबैले सबैले रोज्नु भएको खोज्नु भएको परम पूज्य माता राधिका दासीज्यूको पनि आगमन हुँदैछ। उहाँ पनि अभिवादन
देख्यो कसरी कति कस्तो ज्ञानी हुनुहुन्छ ठुलो मान्छेहरू। नमस्ते गर्दै पर हुनुहुन्छ पशुपति। अहिले हामी परै जाने हो नि त नानी। ल हामी पनि जाऊँ ल। उहाँ भनेको कथा भन्नुहुने क्या, कथा भन्नुहुन्छ भरे। अघि उहाँ एकजनाले भन्नुहुँदै थियो नि, हो त्यस्तै कथा बाचिका हुनुहुन्छ क्या उहाँ पनि। देख्यो सबैजनाले फुलले welcome गरेको। ओहो कति धेरै भिड। के भन्छ?
श्रोता वायुः प्राणस्य मुखादग्निरजायत।
ल बाजे बोजू कहाँ हुनुहुन्छ नि अब?
सबै आरतीमा सहभागी बनौ। भागवतजीको दिव्य आरती हुँदैछ। जय हो।
त्यता आउनु।
भगवतजीको आरती गरौँ, भगवतजीको आरती गरौँ, राधा र कृष्णको शरण परौँ, राधा र कृष्णको शरण परौँ। ज्योति बालेर यस्तो दयालुहरू चरण, यस्तो दयालुहरू चरण, यस्तो दयालुहरू चरण।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। सुख दुःख जीवन साथी तिमी हौ, पापीलाई पानी शरणमा लिने, पापीलाई पानी शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने। ज्योति बालेर यस्तो दयालुहरू चरण, यस्तो दयालुहरू चरण, यस्तो दयालुहरू चरण। ज्योति जाति जहाँ जहाँ जन्म भए नि
तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरोद्भव आवाहनं न जानामि न जानामि पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
वत्सल भगवानको जय, आनन्द कन्द भगवानको जय। ल अब सबै जय होस्, सबैको शुभ रहोस्। बेबी मनले हृदय बडा पुलकित बनेका छन्, भक्तहरूको रोम रोम रोमाञ्चित बनेका छन्, वातावरण प्रकृति बडा पुलकित।
आफ्ना संस्कृति सहित साथ दिइरहनु भएको छ। यज्ञ शिरोमणि बालयोगेश्वर श्री विजयकृष्ण मूर्तिजी महाराजको यो महान अभियान मानव कल्याणका लागि, विश्व शान्तिका लागि अनि सनातन धर्मको जगेर्नाका खातिर अगाडि बढिरहेको छ। सबैभन्दा ठुलो सेवा मानव सेवा हो। यहाँहरू सबैलाई जानकारी गराउँ, यहाँहरू जानकार पनि हुनुहुन्छ। विविध कारणले आफ्ना अभिभावक गुमाएका र ती टुङ्राहरू जसलाई जो अनाथ पनि आफ्ना सन्तति भएर पनि नभए जस्तो भएका अनि सन्ततिबाट तिरस्कारमा परेका ती वृद्ध बाबुआमा जसले आँखामा आँसु टलटल पार्दै बस्नुभएको छ, तिनी।